सबैभन्दा पहिले म नाम पढेर सुनाउन गइरहेको छु। उज्जवल चौधरी, उज्जवल चौधरी,
Let's clap, clap, clap for them.
उहाँलाई यो प्रमाणपत्र प्री टू क्लासमा हुनुहुन्थ्यो। अब उहाँहरू प्री टू क्लासबाट क्लास वानमा स्कुलिङतर्फ अगाडि बढ्नुभएको छ। उहाँलाई कङ्ग्रेचुलेसन उज्जवल चौधरी। त्यस्तै गरेर अर्को
We can call his parents to give parents.
उहाँको अभिभावक पनि आइदिनु होला, उहाँसँग हामी फोटो खिच्नेछौँ। सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि छ। त्यस पछाडि हामीहरू ग्रुप फोटो लिनेछौँ। अतिथिज्यूहरूलाई पनि माथि फोटोको लागि आइदिनु अनुरोध गर्दछु। त्यस पछाडि यहाँ हामी फोटो लिनेछौँ। अतिथिज्यू सबैजना हामी लाइनमा लाग्नेछौँ। थापाज्यूलाई अनुरोध गर्दछु उहाँलाई ब्याज लगाइदिनु हुनको लागि प्रमुख अतिथि सञ्जय खड्काज्यूलाई अनुरोध गर्दछु। उहाँलाई टीका लगाइदिनु हुनको लागि देवश्री बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री एमपी सिटौलाज्यूलाई अनुरोध गर्दछु। उहाँको अभिभावक बिचमा आइदिनु होला। त्यस पछाडि हामी ग्रुप फोटो लिनेछौँ। लाइनमा एउटा फोटो। अब यस पछाडि सुहान तिलम्बुको गार्जेन प्यारेन्ट्स जो आउनुभएको छ उहाँलाई यो प्रमाणपत्र वितरण गरिदिनुको लागि विद्यालय सञ्चालक समिति सदस्य तथा वाल्मीकि स्कुलका प्रधानाध्यापक श्री हेमन्त सिटौलाज्यूलाई अनुरोध गर्दछु। उहाँलाई ब्याज वितरण गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यस पछाडि अलस्का बजगाईको प्यारेन्ट्स को हुनुहुन्छ, उहाँ पनि यहाँ नजिक आइदिनु होला, बुके दिनुहुनेछ। हामी ग्रुप फोटो सबैजना अगाडि। हस्, thank you. त्यस्तै गरेर अलस्का बजगाईको प्यारेन्ट्स को हुनुहुन्छ, उहाँलाई यो प्रमाणपत्र वितरण गरिदिनको लागि हाम्रो यस पाथिभरा एकाडेमीका सल्लाहकार प्रज्ञा इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल श्री शङ्करप्रसाद सिटौलाज्यूलाई अनुरोध गर्दछु। उहाँलाई बुके दिएर आफ्नै मामुलाई बुके दिनुहुनको लागि अनुरोध गर्दछु। आफ्नो मामुले बेबीलाई गुच्छा दिनुहुनेछ, बुके दिनुहुनेछ, उहाँ बिचमा बसेर फोटो पनि लिनुहुनेछ। त्यस्तै गरेर आयुष्मान लिम्बूको अभिभावक हुनुहुन्छ, उहाँहरू पनि आइदिनु होला। हस्, thank you. Ayushman लिम्बूको अभिभावक स्कुलका प्रिन्सिपल रत्न राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर आकृति पोखरेलको अभिभावकलाई पनि म तयारी अवस्थामा अगाडि आइदिन अनुरोध गर्दछु। उहाँलाई पुष्पगुच्छा आयुष्मान लिम्बूको मामु माथि आइदिनु होला। उहाँले पुष्पगुच्छा दिएको पनि एउटा हामी फोटो लिनेछौँ। अब उहाँको मामुले बेबीलाई बुके दिनुहुनेछ। हामी आशा गर्छौँ फोटो एकदमै सुन्दर आओस्, हाम्रो जस्तो कार्यक्रम छ। हस्, thank you. कटुन्जेका डाइरेक्टर मुक्त केसीज्यूलाई अनुरोध गर्दछु। विद्यालय सञ्चालक अध्यक्ष रामचन्द्र थापा सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु, आउनुहुन्छ। त्यस्तै गरेर प्रसुन दाहालको अभिभावक हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु। प्रसुन दाहालको मामु बाबाको हुनुहुन्छ।
वितरण गरिदिनुको लागि म पत्रकार महासङ्घका अध्यक्ष सरी सचिव श्री सञ्जीव घिमिरेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर सम्बित लम्सालको अभिभावक हुनुहुन्छ। सम्बित लम्साललाई उहाँलाई प्रमाणपत्र यहाँ छ। त्यसै गरेर एना गोर्खाको अभिभावक हुनुहुन्छ। यहाँनिर श्री रामचन्द्र थापा मगरज्यूलाई अनुरोध गर्दछु। हाम्रो अहिले प्री टु क्लासमा अध्ययनरत सम्पूर्ण नानी बाबुहरूको ग्रेजुएसन कार्यक्रम सकिएको छ। सम्पूर्ण उहाँको अभिभावकज्यूहरूलाई पनि अब हामी सबैजना बसेर एउटा लाइनमा फोटो खिच्ने भएकोले यहाँ आइदिनु हुनको लागि अनुरोध गर्दछु। नानी बाबु, हामी सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो अभिभावकज्यूहरूसँग हामी ग्रुपमा फोटो लिनेछौँ। अर्थसङ्घलाई प्रमाणपत्र वितरण गरिदिनु हुन पत्रकार व्यवसाय सङ्घका सचिव सञ्जय घिमिरेज्यूलाई अनुरोध गर्दछु। टिका लगाइदिनु हुन देवश्री बौद्धिक सहकारी संस्थाका अध्यक्ष एनपी सरलाई अनुरोध गर्दछु। पुष्पगुच्छ उहाँको मामुले वितरण गर्नुहुनेछ। त्यस पछाडि समीप दाहाल, त्यस पछाडि नुसदी तुई तयारी अवस्थामा रहिदिनु होला। Thank you. समीप दाहालको मामु पनि माथि नै आइदिनु भएको हुन्छ। आरोही कार्कीको पनि मामु बाबा प्यारेन्ट्स जो हुनुहुन्छ उहाँलाई अगाडि आइदिनु होला। नुसदी तुईको पनि अभिभावकहरूलाई हामी अघि नैको जस्तै उहाँहरूसँगको प्रमाणपत्र वितरण पछाडि ग्रुप फोटो खिच्ने भएकोले उहाँलाई प्रमाणपत्र वितरण गरिदिनुको लागि विद्यालय सञ्चालक समितिका सदस्य, सञ्चालक समिति सदस्य तथा वाल्मिकी स्कुलका प्रधानाध्यापक श्री हेमन्त सिटौलाजीलाई अनुरोध गर्दछु। आरोही कार्कीको अभिभावक हुनुहुन्छ। अब उहाँको बाबा मामुले उहाँलाई बुके दिनुहुनेछ, सँगै ग्रुप फोटो खिच्नुहुनेछ। एकजना उताबाट एकजना यताबाट भयो भने पनि ठिकै हुन्छ कि। हस्, thank you. अध्यक्ष न्यू लिजन स्कुलका प्रिन्सिपल रत्न राईज्यूलाई अनुरोध गर्दछु। आरोही कार्कीको मामु हुनुहुन्छ, उहाँले पनि उतापट्टि गएर बुके दिनुभयो भने हुन्छ। त्यस पछाडि समर्पण रेग्मीको पनि अभिभावकलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। उहाँसँगको पनि एउटा ग्रुप फोटो। प्रमाणपत्र वितरण गरिदिनु हुन विद्यालय सञ्चालक समिति अध्यक्ष श्री रामचन्द्र थापा मगरज्यूलाई अनुरोध गर्दछु। क्लास 1 को कक्षा शिक्षक सबिना म्याम कहाँ हुनुहुन्छ? उहाँलाई पनि अगाडि आइदिनु होला। सृजना म्याम पनि तयारी अवस्थामा रहिदिनु होला, लाई पनि अनुरोध गर्दछु। सबिना म्यामले एकचोटि त्रिसा म्यामलाई सम्पर्क गर्नुहोला। यस पछाडि अभिमन्यु ढकालको पनि तयारी अवस्था रहिदिनु होला। उहाँलाई प्रमाणपत्र वितरणका लागि हाम्रो प्रमुख अतिथि श्री सञ्जय खड्काज्यूलाई अनुरोध गर्दछु।
अभिमन्यु ढकाललाई प्रमाणपत्र वितरण गरिदिनु हुन म प्रज्ञा स्कुलका प्रिन्सिपल, यस विद्यालयका सल्लाहकार शङ्कर सिटौलाजीलाई अनुरोध गर्दछु। उहाँको फोटो सेसन पछाडि किशोर पाण्डे उहाँलाई प्रमाणपत्र वितरण गरिदिनु हुन म देवकी सहकारी संस्थाका अध्यक्ष एनपी सिटौलाजीलाई अनुरोध गर्दछु। युक्ति भुजेलको अभिभावकलाई पनि म तयारी अवस्थामा अगाडि आइदिन अनुरोध गर्दछु। त्यस पछाडि सौगात पाण्डेको पनि अभिभावकलाई म तयारी अवस्थामा युक्ति भुजेललाई प्रमाणपत्र वितरण गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बमबहादुर थापाजीलाई अनुरोध गर्दछु। सौगात पाण्डे, सौगात पाण्डेलाई प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म विकेन्ड नेपालका अध्यक्ष रत्न राईज्यूलाई अनुरोध गर्दछु। को पनि अभिभावकलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। व्यवस्थापन समितिका अध्यक्ष बमबहादुर थापाज्यूलाई तयारी अवस्थामा रहिदिनु होला, टाढा नगइदिनु होला। लगभग लगभग माथि स्टेजमा चढ्न भयो। अब उहाँहरूको लागि चेयर हामी म्यानेज गर्नेछौँ। आफ्नो नानी बाबुहरूलाई यहाँनिर राखिदिनु होला। अलिकति अगाडि पछाडि भयो, एकचोटि हामीले थोरै।
अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। एउटा मन्तव्यबाट स्वागत गरौँ अध्यक्ष रत्न राईज्यू।
पाथिभरा एकाडेमीको जुन पेरेन्ट्स डे र ग्रेजुएसन सेरेमनी छ, यस कार्यक्रमका अध्यक्षज्यू, अन्य अतिथिगणहरू, त्यस्तै गरेर पाथिभरा एकाडेमीका प्रिन्सिपलज्यू, म अभिभावकको पक्षमा त किन बोल्थेँ होला र, म आफै प्रिन्सिपल हुँ। हरेक प्रिन्सिपलहरू अभिभावकको अगेन्स्टमै बोल्छन् र मैले पनि सायद त्यस्तै बोल्नेछु। र मलाई 5 मिनटको समय भनिएको छ र धेरै बोलेछु भने तपाईहरुले त्यतैबाट हात उठाएर भयो भयो भनिदिनु भयो भने सबभन्दा सजिलो हुनेछ। मैले थोरैमा तपाईँ कस्तो अभिभावक भनेर केही कुरा राख्न लागेको छु। मेरो 28 इयर्स टिचिङ करियरमा म जसरी शिक्षक भएर देखेको छु र आज अभिभावक पनि भएको छु र यो बिचमा थुप्रै कुराहरू देखेँ, तर यसको मतलब म कुनै हिसाबले विज्ञ होइन। मैले तपाईहरुलाई तपाईँ कस्तो अभिभावक भनेर सोधेँ भने सायद तपाईसँग अहिलेसम्म प्रश्नको उत्तर आएको छैन। म पल्ला घरको काका जस्तो अभिभावक कि उताको छिमेकी जस्तो दाइ भाइ जस्तो अभिभावक कि म कुनै अर्को संसारको अभिभावक हो भनेर तपाईले अहिलेसम्म उत्तर खोज्नु भएको छैन। त्यसो भए तपाईँ कस्तो अभिभावक होला? एकचोटि सोच्नुहोस् त, म कस्तो अभिभावक? अभिभावकलाई यसरी दुईवटा समूहमा विभाजन गरेर भन्दा कसो होला? म विज्ञ होइन, त्यसैले तपाईहरुसँग माफी माग्दै फेरि भन्छु। पहिलो किसिमको अभिभावक कस्तो रहेछौँ भन्दा, जब नानी बाबुहरूले घरमा पानी पोख्छन् नि या चाहिने कुनै काम गर्न सक्दैन नि, त्यतिखेर हामी के भन्छौँ? जब पानी पोख्छ अनि हामी के भन्छौँ? भयो भयो, तिमीले सफा गर्नु पर्दैन, म गर्छु। जब नानी बाबुले घरको छेस्किनी या चुक्कुल लाउन सक्दैन नि, त्यस पछाडि हामी के भन्छौँ? भयो भयो, म लगाउँछु, तिमी सानै छौ, हामी यसो भन्छौँ। जब स्कुल जाने बेला हुन्छ, मलाई लाग्छ तपाईँहरू धेरैको नानी बाबुहरूको मोजा हराउँछ, जुत्ता हराउँछ, मोजा हुन्छ जुत्ता हुँदैन। अनि बच्चाले भन्छ मामु मेरो मोजा छैन। तपाईँ के भन्नुहुन्छ? भयो भयो, एकछिन म खोजिदिउँला। के तपाईँ यस्तै किसिमको अभिभावक हो? हो? म त 100% हो। मेरा पनि नानीहरू छन्, म 100% हो भन्छु। तपाईँहरूलाई लागेको होला मनमा नै सरले चलाखी कुरा गर्दैछ, त्यस कारणले होइन। आफूलाई साँच्चीकै व्यवहारको तुलोमा राखेर जोख्नुहोस् त, सायद त्यही थियो या अलिअलि सुध्रिनु भयो। अब दोस्रो किसिमको अभिभावक फेरि नानी बाबुले पानी पोख्छ, पानी पोखेपछि अभिभावकले के भन्छ भने, जाऊ त बाबु नानी, ऊ त्यहाँनिर त्यो पानी अब्जर्भ गर्ने फर्म अथवा कपडा छ, त्यसले सफा गर। जब चुक्कुल लाउन सक्दैन घरको छेस्किनीको, झ्यालको, ढोकाको, त्यो बेला बच्चाले छेस्किनी लाउन सकेन भने बाआमाले गएर उठेर यी यसरी चुक्कुल लगाउनुपर्छ, यसरी छेस्किनी खोल्नुपर्छ भनेर भनिदिनुहुन्छ। जब मोजा हराउँछ नि, जुत्ता हराउँछ नि, या उसको ठिक ठिक समयमा सामग्रीहरू राखेको हुँदैन नि, त्यो बेला अभिभावकले के भन्नेछ? तिमीले हिजो स्कुलबाट आएपछि खोलेर कहाँ राखेको थियौ, एकचोटि त्यहाँ गएर हेर त, यसो भन्छ। के तपाईँ दोस्रो किसिमको अभिभावक हो? यदि दोस्रो किसिमको अभिभावक हो भने साँच्चीकै तपाईँ एउटा असल अभिभावक हुनुहुन्छ मैले बुझ्दाखेरि। होइन भने हामीले दोस्रो अभिभावक जस्तो बन्ने कोसिस गर्नु पर्ला कि? यस्तैमा अर्को उदाहरण पनि म तपाईँहरूलाई भनौँ। मैले छोटोमा अर्का कुरा पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। नानीहरूको पढाइको निमित्त सबैभन्दा ठुलो ब्यारियर चाहिँ अभिभावक हो भन्ने मेरो निष्कर्ष छ। नानी बाबुहरूको पढाइको निमित्त सबैभन्दा ठुलो ब्यारियर, तगारो, पर्खाल अभिभावक हो भन्ने कुरा छ मेरो। हेर बाबु, त कक्षामा फर्स्ट भइस् भने तँलाई म साइकल किनिदिन्छु। अनि बच्चा पढ्छ र फर्स्ट पनि हुन्छ र बच्चाले साइकल पनि पाउँछ। तपाईँ भन्नुहोस् त, त्यो बच्चाले के को लागि पढेको?
को लागि पढेको? यस बच्चाले त साइकलको लागि पढेको। तपाईँ हामीले तिम्रो लागि पढ्नुपर्छ भनेर आजसम्म भन्न सकेका छैनौँ। बच्चालाई हामी के भन्छौँ? तैँले तेरो साथीलाई जितिस् भने तँलाई पिज्जा खुवाउँछु, तँलाई म बर्गर खुवाउँछु, मामा घर लैजान्छु, मोबाइल किनिदिन्छु, ट्याब किनिदिन्छु भन्छौँ। अनि बच्चाले पढ्छ अनि हामी खुवाउँछौँ पनि। बच्चाले साथीलाई जिते बापत बर्गर पाउँछ अनि तपाईँ पनि खानुहुन्छ। तपाईँले चाहिँ कसलाई जितेर बर्गर खानुभएको? तपाईँले ट्याब लिनु भएको छ, मोबाइल चलाउनु भएको छ, त्यो चाहिँ कसलाई जितेर लिनुभएको? अनि बच्चालाई चाहिँ हामी पढ्ने जुन कुरा छ, टिचिङ लर्निङको कुरामा पेरेन्ट्स ब्यारियर भएर सीमित कुरामा हामीले उनीहरूलाई बाँधिदिन्छौँ। सबै स्कुलले पढाएको छ, तर मैले अघि भने पेरेन्ट्स ब्यारियरको रूपमा उभिएको छ। घरमा सानो नानी बाबुहरूलाई जब साग केलाउने बेला हुन्छ, साग गएर छोयो भने सबभन्दा पहिला हामी के भन्छौँ? भयो भयो भन्न छु, तैँले अहिले किरा हाल्छस्। चक्कुले तरकारी काट्न लाग्यो भने हामी के भन्छौँ? नछो नछो, तैँले अहिले हात काट्छस्, तँ चाहिँ गएर पढ। अनि हामी बच्चालाई भन्दै जान्छौँ, मेरो राजा, मेरो बाबु, राजा महाराजा भन्दै जान्छौँ। अनि राजा महाराजाहरूलाई खुवाउने, फिडिङ गर्ने, हेरचाह गर्ने चाहिँ को? रैती भए त ठिकै हो, हामी त नोकर या दासहरू। तपाईँहरू एग्री हुनुहुन्न होला, म चाहिँ हो। फेरि किन दास हो भने उसले जे जे डिमान्ड गर्छ त्यही त्यही पुर्याउँदै जान्छौँ हामी। जब डिमान्ड पुग्दैन नि, त्यस पछाडि हामी हाम्रा नानी बाबुहरूलाई भनेको कुरा जब पुर्याउन सक्दैनौँ अनि उनीहरूले हाम्रो कुरा मान्न छोड्छ। त्यसो हुनाले बाआमा ब्यारियरको रूपमा खडा भएको छ। आजको समस्याको कुरा थोरै कुरा गरेर म बिदा हुन्छु, तपाईँहरूको समय लिन्न। मैले बढी लिएँ भने पनि म अहिले अग्रिम माफी चाहन्छु। आजभोलि सरले अघि पनि सुरुमा उहाँको मन्तव्यमा उठान गरिसक्नु भएको छ मोबाइल ट्याबको कुराहरू, ल्यापटपको कुराहरू। आजभोलि हामीहरूले या बच्चाहरूले मोबाइल या ट्याब प्रयोग गरिरहेको छैन। मेरो कुरा बुझ्नुभयो? नानी बाबुहरूले मोबाइल या ट्याब ल्यापटप प्रयोग गरिरहेको छैन। त्यसो भए फेरि सरले उल्टो भन्दै हुनुहुन्छ, होइन, मैले सुल्टै भनिरहेको छु। मोबाइल ट्याबले चाहिँ हाम्रो बच्चाहरूलाई प्रयोग गरिरहेको छ। Are you agree with me? बच्चाहरूलाई चाहिँ हाम्रो मोबाइलले प्रयोग गरिरहेको छ। दोस्रो, हाम्रा बच्चाहरूलाई खानाले खाइरहेको छ। हाम्रो बच्चाहरूले खानेकुरा खाएको छैन, हाम्रो बच्चालाई खानेकुराले खाइरहेको छ। त्यसैले हाम्रा कुनै बच्चाहरू कस्ता छन्? हाम्रो एउटा जोस गर्ने इन्जिनियर साथी छन्, भुफु भुफु भन्छन्। भुफु भने के रहेछ भन्दा चाहिँ भुँडी चाहिँ फुलिएको अरे। अनि स्कुल जाँदा यसरी हिँड्दै जान्छन्, किन? मोटो छ। बच्चाले खाना खाएको भए त ठिक्कको हुनुपर्ने हो नि, खानाले बच्चालाई खाइरहेको छ। अनि हाम्रा बच्चाहरू हेर्नुहोस् त, कोही चाहिँ लिन आना थिन छ, दुब्लो पातलो, खुवाउनु त खुवाएको खुवाएकै हुन्छ नि, फिडिङ भइरहेको छ, तर खानाले हाम्रो बच्चालाई खाइरहेको छ। म खोटाङबाट आएको एउटा राईको छोरो, जहाँ कोदाको मकैको ढुँडो खान पनि गाह्रो थियो, पहाडमा जन्मिएको मान्छे। हामी त्यो बेला चाहिँ खानेकुरा उ त्यहाँनिर रमेश सरनेर हुन्थ्यो, अनि हामी त्यहाँ दौडेर जाँदा त्यो खानेकुरा ऊ पर पुगिसकेको हुन्थ्यो। अहिले चाहिँ हाम्रो बच्चा चाहिँ रमेश सरनेर हुन्छ, चम्चा र प्लेट बोकेर यस्तरी हामी म्याराथन शैलीमा दौडिरहेको छौँ। बच्चा चाहिँ त्यहाँबाट हामी त्यहाँ पुग्दा ऊ पर पुग्छ, त्यहाँबाट पुग्दा फेरि ऊ त्यहाँ पर पुग्छ, त्यहाँ पुग्दा त बच्चा कहाँ पुग्छ पुग्छ। अनि फेरि के भन्नुपर्छ? ए ल ल ल ल ल हेर त मोबाइल, ए अनि मोबाइल हेरेर खाना खुवाउनुपर्छ। तपाईँ मोबाइल देखाएर खाना खुवाउँदै हुन्छ भने बच्चाको मुखमा टेस्ट छैन, मोबाइलको भिडियोमा मात्रै टेस्ट छ। त्यसैले बच्चालाई मोबाइलले प्रयोग गरिरहेको छ। अर्को कुरा, बच्चालाई अभिभावकहरूले गुड्स बनाइरहनु भएको छ अथवा माल सामान बनाइरहनु भएको छ कि त्यो हाम्रो सानो नानी बाबुहरूले, मेरो बच्चाको उदाहरण दिन्छु। मेरो सानो छोरी सानो हुँदाखेरि टेडी बियर बोकी हिँड्थ्यो। टेडी बियर बोकिरहँदाखेरि उसले चाहिँ घरि त्यो टेडी बियरको कानमा समातेर झुन्ड्याउँदै हिँड्थ्यो, घरि यहाँ खुट्टामा समातेर उधोमुन्टे बनाउँदै हिँड्थ्यो। अनि टुथपेस्ट ल्याएर मेरो ब्रसले चाहिँ त्यो टेडी बियरको मुख ब्रस गरिदिन्थ्यो।
हेर्दा हेर्दा बच्चा चाहिँ कुरूप भइसकेको हुन्थ्यो है, बिजोग भइसकेको हुन्थ्यो। आजभोलि मलाई लाग्छ अभिभावकले हाम्रो नानी बाबुलाई ठ्याक्कै गुड्स बनाएको छौँ या डल बनाइरहेका छौँ। तपाईँलाई नलाग्ला होइन मैले खुट्टामा झुन्ड्याएको छैन भनेर, खुट्टामा पनि नझुन्ड्याएको त फिजिकल्ली, तर व्यवहारगतले तपाईँहरूले त्यही गरिरहनु भएको छ। यस्तै भइरहेको होला कि भन्ने मलाई लाग्छ। सबै अभिभावकले होइन, सबैलाई मैले आक्षेप लगाउँदिनँ, तर मैले पनि बनाइरहेको छु फेरि यो विषयमा। अर्को चाहिँ बच्चालाई खेलले खेलाइरहेको छ, बच्चालाई खेलले खेलाइरहेको छ। बच्चाले खेल खेल्यो भने के हुन्छ? ग्राउन्डमा जान्छ, दौडा दौड गर्छ। तर आजभोलिको हाम्रो बच्चा मोबाइलमा यसरी हेर्छ, के हेर्छ हामी सबैलाई थाहा छ। बाआमाले के हेर्छ, बच्चाले के हेर्छ त? भिडियो गेम हेर्छ, फ्री फायर हेर्छ, पब्जी हेर्छ। पहिला यस्तो सिधा भएर हेर्छ, त्यस पछाडि सोफामा बसेको यस्तो सिधा, ढाँड सिधा, ब्याकबोन सिधा, अनि त्यसबाट बिस्तारै यसो गर्छ, अनि यस्तो हुन्छ, उत्ताने हुन्छ, अनि सुत्छ। त्यस पछाडि गाह्रो हुन्छ, बेडमा जान्छ, यसरी कोल्टे पर्छ, त्यसपछि यसो पर्छ, उत्ताने हुन्छ, घोप्टे पर्छ। के बच्चाले खेल खेलिरहेको छ? बच्चालाई त खेलले खेलाइरहेको छ। यो आजको हाम्रो समस्या हो। हामीले बच्चाहरूलाई एज अ फेसिलिटेटरको रूपमा चाहिँ सहयोग गर्न जरुरी छ, ब्यारियरको रूपमा होइन। र मैले यति भनेर मेरो कुरा यहाँ आजको पाथिभरा एकाडेमीको पेरेन्ट्स डेमा भने लामो समयले त्यसको लागि माफी चाहन्छु। रमेश सरले मलाई बोलाउनु भयो, त्यसको निमित्त सरलाई मुरी धन्यवाद। धन्यवाद।
Please welcome to song class 4, 5, 6.
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइलाले ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भइहाल दुवैलाई स्वीकारेर निरहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा मैच्याङ रेशम फिरिरी। ओहो, के भयो तिमीलाई आज? निकै नै खुसी देखिन्छ त। तिमीलाई थाहा छैन, आज हाम्रो कार्यक्रममा P1 र P2 को भाइ बहिनीहरू लेनी गीतमा डान्स गर्न आउँदै हुनुहुन्छ। ए हो त है, त्यसो भए उहाँहरूलाई स्वागत गरौँ। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। Thank you.
सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
श्रीलाई चाहिँ आफ्नो स्पिच दिनको लागि स्टेजमा आउन अनुरोध गर्दछु।
Hello, good afternoon everyone. Today I'm going to tell short speech about our national flag. It has two triangles in our national flag. There are two symbols in our national flag. They are sun and moon. There are three colors in our national flag. They are red, blue and white. Red color signifies a bravery and blue color signifies a peace. Thank you.
पतिज्यू, त्यस्तै गरी विद्यालय व्यवस्थापन का पदाधिकारीहरू, विद्यालय सञ्चालक समितिका अध्यक्षज्यू, We can Nepal न्युलोजेनका प्रिन्सिपल सर, प्रज्ञा हाई स्कुलका प्रिन्सिपल सर, पत्रकार महासङ्घका सचिव सञ्जीव सर, यस विद्यालयका प्रिन्सिपल रमेश सर, तथापि केही अतिथिहरूको नाम लगायत नलिकन यहाँहरूलाई एकमुष्ट सम्बोधन गर्दै आजको यो अभिभावक दिवस र विद्यार्थीहरूको दीक्षान्त समारोह सफल हुन गइरहेको छ। यस अर्थमा भक्तपुर नेसनल प्याब्सन र मेरो व्यक्तिगत तर्फबाट खुसी व्यक्त गर्दै यो आजको कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। अभिभावकहरूको थोरै ध्यानाकर्षण गर्न चाहे। यहाँहरू आजको विद्यार्थीहरूको क्षमता हेर्न आतुर हुनुहुन्छ, आफ्नो विद्यार्थीहरूको प्रतिभा हेर्न आतुर हुनुहुन्छ। केही विद्यालयहरूको प्रशंसा गर्दै केही कुराहरू राख्दै म पनि बिदा हुनेछु। आजको यस कार्यक्रममा म यो हाम्रो पाथिभरा एकाडेमीले मलाई एकदमै लोभ्याएको कुरा, प्रत्येक बच्चाले समान अवसर पाएर प्रस्तुति दिनुभएको छ। जहाँसम्म लाग्छ यहाँ अध्ययन गर्ने एकजना विद्यार्थी पनि छुट्नु भएको छैन, म सही छु भने। त्यसैले एउटा आग्रह के गर्छु, विद्यार्थी सङ्ख्या बढाउन भन्दा पनि सरले गुणस्तरीयतामा ध्यान दिएर एकदमै सीमित तरिकाले आफ्नो विद्यालयलाई अगाडि लानुहुनुहुन्छ भन्ने शुभेच्छा दिन्छु। र मैले एउटा कुरा के भने भने, तपाईँले आफ्नो बालबालिकाहरूको लागि बच्चालाई सही सङ्गत दिनुहोस्, पाथिभराले पढाउँछ। यो कुरा बुझ्नुभयो? तपाईँले आफ्नो बालबालिकाहरूलाई गलत सङ्गतमा नपठाउनुहोस्, पढाउने काम पाथिभराले गर्छ। अब तपाईँले उसको सङ्गतदेखि उसले के गर्छदेखि के खान्छदेखि कहाँ जान्छदेखि त्यो पनि जिम्मा स्कुललाई दिनुभयो भने चाहिँ बिग्रियो। अब 6-7 कक्षा त पुग्यो, अब 8 कक्षा पनि पुर्याउँदै हुनुहुन्छ। अब 6-7 कक्षाको बच्चाहरू स्कुल छुट्टी भएर गइसकेपछि कहाँ जान्छन् त? धेरै अधिकांश बाबाहरू घर बाहिरै हुनुहुन्छ, दिउँसो खासै घरमा बस्नुहुन्न। अहिले त आमाहरू पनि खासै बस्नुहुन्न, किनकि हामीलाई बराबर त हामीले माग्दैनौँ, 33% मागेका थियौँ होइन। अब हामी माग्छौँ नै 33% आमाहरू, अनि कहाँबाट बराबर हुन्छ? हामीले बराबर राख्न त 100% नै माग्नु पर्यो नि, हरेक अधिकार पनि। र मैले यो कहाँनिर ल्याएर जोड्न खोज्दैछु भन्ने कुरा, थोरै मम्मीहरू घरमा हुनुहुन्छ र अहिले त हजुरआमा हजुरबुवा हुनुहुन्थ्यो, अहिले त्यो पनि साथमा छैन। र कति अधिकांश हामी यहाँ अहिले सिङ्गल फ्यामिलीमा छौँ, एकल परिवारमा छौँ। त्यसले पनि हामीलाई के गर्छ भने हाम्रो बच्चा हेर्ने मान्छे छैन। त्यसैले अघि अभिभावकले भन्नुभएको छ अलिक चाँडै विद्यार्थी ल्याइदिनु पर्यो भनेर। अब चाँडै विद्यार्थी ल्याउँदाखेरि खाजा दुई पटक दिनुहुन्छ भने खानादेखि दिनुपर्ने अवस्था आउँछ। यी कुराहरू त व्यवस्थापनले गर्ने कुरा हो। र मैले साथको कुरा एउटा यहाँहरूलाई गर्दैछु। अघि खेलौना दिने कि संस्कार दिने त रत्न सरले पनि कुरा गर्नुभयो। अहिले एकछिन खेलौना साइकल दिएर जिन्दगीभर रुने कि अहिले संस्कार, असल संस्कार दिएर भविष्यमा खुसी हुने अभिभावक।
अब म स्टेजमा हाम्रो सारा र मेरिसालाई स्टेजमा बोलाउँछु। Please welcome Sara and Merisa.
Me Merisa Bhatta from class 4. Good afternoon everyone. I am Sara Roka, also from same class. Do you know our upcoming program, Sara? Of course, now the students of class 3 are coming to show their dance. In which class? In which song, Sara? In the song Sathi Bhai Journal Rakornu. Oh, that is my one of the favorite song. Let's welcome them on stage.
एकदमै सुन्दरभन्दा सुन्दर फोटो निकालिदिनु हुन अनुरोध। नगर 5 भक्तपुर। प्रशंसा पत्र। शिक्षण पेसालाई सम्मान गर्दै विगत 5 वर्षदेखि अनवरत रूपमा तपाईँ श्री रजिना श्रेष्ठज्यूले यस विद्यालयमा गर्नुभएको योगदानको विद्यालयले उच्च मूल्याङ्कन गरेको छ। यहाँको सकारात्मक सोच र हृदयदेखि नै स्वच्छ भावले गर्नुभएको मेहनत र परिश्रमले यो विद्यालय यस क्षेत्रमा स्थापित भएको छ। अनुशासित र योग्य जनशक्ति उत्पादन गर्ने हाम्रो यात्रामा यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। शिक्षिका श्री रजिना श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ हाम्रो मन्टेश्वरी लेभलको मन्टेश्वरी शिक्षिका हुनुभएकोले उहाँलाई मन्टेश्वरी कोअर्डिनेटर श्री लक्ष्मी प्रधानज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँकै साथमा रहेर उहाँले यो कार्यक्रम अगाडि गर्नुहुनेछ। प्लिज रजिना म्याम, उहाँलाई खादा र बुके दिनु हुन मन्टेश्वरी इन्चार्ज कमला।
हाम्रो यो टिम, हाम्रो यो साथ अहिलेको 5 वर्ष, अब अर्को वर्ष अर्कोचोटि पुनः 10 वर्षमा दिन पाइयोस्। लक्ष्मी कमला म्याम यतापट्टि बस्नुभयो भने हामी ग्रुप फोटो लिने थियौँ। म पनि जोडिएँ त फोटोमा। कमला सर, लक्ष्मी सर, सरिना म्याम पनि आइदिनु होला। हस्, thank you. उहाँ हाम्रो यस विद्यालयको साइन्स टिचर हुनुहुन्छ। उहाँलाई यो प्रमाणपत्र वितरण र उहाँलाई खादा र टीका लगाएर सम्मान गरिदिन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष।
Sangraula, Sangraula, Pratiksha Khatri, को लागि मात्र उहाँलाई धेरै धेरै बधाई। Congratulations to you all. अब कति फुल सबैजना हाम्रो Who were graduation ceremony.
Congratulations everyone. अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब चाहिँ एउटा डान्स नहेरी त इन्ड गर्ने नै भएन नि, त्यही भएर मैले कार्यक्रमको अन्त्यमा चाहिँ एउटा डान्स राखेको छु। यो डान्स क्लास 4, 5, 6 एन्ड 7 का गर्ल्सहरूले गर्दै हुनुहुन्छ। Please welcome on stage class 4, 5, 6, 7। सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। यो हाम्रो अन्तिम गीत हो, डान्स हो।
आँखैमा गाजल, ओठैमा लाली, शिरैमा शिरफुल शिरबन्दी। हो आँखैमा गाजल, ओठैमा लाली, शिरैमा शिरफुल शिरबन्दी।
समितिका अध्यक्ष श्री बम बहादुर थापाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
त्योभन्दा अतिथि एनपेप्सन भक्तपुरका अध्यक्ष श्री सञ्जय खड्काज्यूलाई र विकेट नेपालका अध्यक्ष श्री रत्न राईज्यूलाई मायाको चिनो टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि पनि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय सञ्चालक समिति सदस्य हेमन्त सर, विद्यालयका सल्लाहकार टङ्क सर, विद्यालय सञ्चालक समिति अध्यक्ष रामचन्द्र थापा मगरज्यूलाई म अनुरोध गर्दछु, please welcome to the stage. Of love मायाको चिनो दिएर दिनुहुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बमबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। उहाँलाई पुष्पगुच्छा दिइदिनु हुनको लागि म विद्यालय सञ्चालक सदस्य हेमन्त सिरौलाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर विकेट नेपालका अध्यक्ष आजका अतिथि रत्न राईज्यूलाई टोकन अफ लभ उहाँलाई पुष्पगुच्छा दिनुहुनको लागि म विद्यालय सल्लाहकार टङ्क सरलाई अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी संयुक्त रूपमा अब एउटा फोटो लिन्छौँ।
विद्यालयमा अध्यापन गराउने शिक्षक तथा शिक्षिकाज्यूहरू, प्यारा भाइ बहिनीहरू, पत्रकारज्यू, यस कार्यक्रममा उपस्थिति भई आफ्ना नानी बाबुहरूको प्रस्तुत गर्नुभएको कलालाई ध्यानपूर्वक नजर गर्नुभएका आदरणीय अभिभावकज्यूहरू लगायत यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यस विद्यालयले आयोजना गरेको यस कार्यक्रममा उपस्थिति भई आजको कार्यक्रमलाई सफलतापूर्वकले सम्पन्न गरिदिनु भएकोमा यहाँहरू सबैमा हामी यस विद्यालयको तर्फबाट हामी आभार व्यक्त गर्दछौँ र अब आगामी दिनमा पनि यस विद्यालयले यस्तै किसिमका कार्यक्रमहरू आयोजना गर्दाखेरि यहाँहरूको उपस्थितिको लागि हामी अग्रिम फेरि शुभकामना पनि दिन चाहन्छौँ। विगतका दिनहरू पनि यस स्कुलले यसरी नै हरेक वर्ष अभिभावक दिवस मनाउँदै आइरहेको थियो, तर यो कोभिड 2019 को कोभिडको कारणले गर्दाखेरि हामीले दुईटा वर्षलाई गुमायौँ। त्यो दुईटा वर्षमा हामीले दुईटा अभिभावक दिवसलाई हामीले निरन्तरता दिन सकेनौँ र अब आशा छ अब आगामी आउने दिनहरूमा यस कार्यक्रमलाई हामी निरन्तरता दिन सक्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। र आज हामीले विगतमा पनि हाम्रो अभिभावकज्यूहरूले उठाउनुभएका विभिन्न प्रश्नहरू, जिज्ञासाहरू, रायहरू, सल्लाहहरूलाई हामीले सकेसम्म उचित किसिमले सम्बोधन गरेका थियौँ र आज पनि हाम्रा अभिभावकज्यूहरूले उठाउनुभएका राय, सल्लाह, सुझावहरू र जिज्ञासाहरूलाई हामीले उचित किसिमले सक्दो हामीले यसलाई चाहिँ हामीले पुरा गर्ने तर्फतिर हामी जानेछौँ र यसरी नै अब आगामी दिनमा पनि यहाँहरूको राय, सल्लाह, सुझावको अपेक्षा गर्दै आजको यस कार्यक्रमको अन्तिमसम्म पनि यहाँहरू उपस्थित भएर यस कार्यक्रमलाई सफलतापूर्वक रूपले सम्पन्न गर्न सहयोग गरिदिनु भएकोमा फेरि पनि आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा जय स्कुल, जय देश।